हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 18 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जनवरी महिनाको 31 तारिक माघ शुक्ल द्वितीया तिथि पर्दैछ। नेपाल सम्वत 1145 सेल्ला थ्व द्वितीया, शतभिषा नक्षत्र, कौलव कर्ण, वरियान योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। र आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा राहु दशा रहने भएका कारणले गर्दा राहुको मन्त्र न्वारानको दिनमा शिशुलाई कानमा पर्ने गरी सुनाइदिनु होला, ओम राङ राह वे नमः। र आद्य दशा धानिया आद्य दशा रहेका कारणले गर्दा धानियाको मन्त्र ओम श्रीम धनदे धानियै स्वाहा, यो मन्त्र पनि शिशुलाई सुनाइदिनु होला। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना चाहिँ यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ, जसमा दशा अन्तर्दशा सहित हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका बनाउँछौँ। तपाईँले घरमा बसी बसी पनि दशाहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कुन समयमा कुन दशा चल्दैछ विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुन्छ विशेष चिनामा। र त्यो दशामा के हुन्छ, के गर्नुपर्छ भनेर शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ सहित हामी तपाईँलाई सबै कुरा सविस्तार लेखेर दिन्छौँ। तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। जन्मतिथिका आधारमा, बारका आधारमा, लग्नका आधारमा तपाईँको कस्तो गुण छ, कस्तो दोष छ, त्यसको दोषको व्यवस्थापन के गर्ने, गुणलाई जगाउन के गर्ने, यो सबै कुरा सविस्तार रूपमा व्याख्यात्मक राशिफल, बृहत्तर राशिफल हामी बनाएर दिन्छौँ। त्यो हेर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा सबै सेवा सुविधाका बारेमा जानकारी लिनका लागि हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। कुण्डली विश्लेषण अन्तर्गतमा हामी केही केही जानकारीहरू गराइरहेका हुन्छौँ। आज शुक्रबारको दिन शुक्र ग्रहको बलवत्तासँग जोडेर हेर्ने हो भने र शुक्र ग्रहको कमजोरीपनसँग जोडेर हेर्ने हो भने व्यक्तिको खुसी रहने पक्ष र दुखी रहने पक्षसँग जोडिन्छ शुक्र ग्रह। भला कुनै व्यक्तिको जीवनमा धन सम्पत्ति, परिवार, काम, पेसा, व्यवसाय होस् वा नहोस्, त्यसले अर्थ राख्दैन। शुक्र ग्रह यदि सकारात्मक छ भने व्यक्ति झुपडीमा पनि खुसी हुन सक्छ, सामान्य आय आर्जनमा पनि खुसी हुन सक्छ, घर परिवार, इष्टमित्र, नाता गोता, छरछिमेक उसलाई कसैले वास्ता नगरे पनि उसलाई खुसी नै खुसी जीवनमा हुन्छ। तर शुक्र ग्रह कुण्डलीमा नकारात्मक अवस्थामा रहेको छ भने सम्पूर्ण चिज भए पनि, धन सम्पत्ति परिवार भए पनि ऊ खुसी रहन सक्दैन, जतिखेरै गनगन मात्रै गरिरहन्छ। यो शुक्र ग्रहको मूलतः गुण र मूलतः दोषका आधारमा यस्तो हुन्छ। अब तपाईँ हामी विचार गर्न सक्छौँ कि तपाईँको कुण्डलीमा, हाम्रो कुण्डलीमा शुक्र ग्रहले कस्तो अवस्था बनाएको छ, सकारात्मक अवस्था बनाएको छ कि नकारात्मक अवस्था बनाएको छ, खुसी खुसी अवस्था बढी छ कि दुःख दुःख अवस्था बढी छ, अनुभूतिका आधारमा है, भौतिक संसाधनका आधारमा भनेका छैनौँ हामीले यहाँ, अनुभूतिका आधारमा कस्तो अनुभव हुन्छ तपाईँलाई। कतिपय हामीले व्यक्तिहरू देख्छौँ होइन, कति हो कति धन सम्पत्ति हुन्छ, तर जतिखेरै किचकिच मात्रै गरिरहेको हुन्छ, जतिखेरै उसको असन्तुष्टि मात्रै व्यक्त गरिरहेको हुन्छ। तर कतिपय मान्छे हामी यस्तो देख्छौँ, फेरि धेरै कुरा गुमाएको हुन्छ, धेरै कुरा हुँदैन उसँग, तर ऊ खुसी खुसी हाँसी खुसी रहन्छ। यो कुरा शुक्र ग्रहले दिने तपाईलाई सकारात्मक अवस्था, नकारात्मक अवस्था, बलवान अवस्था र कमजोर अवस्थाका आधारमा यस किसिमका कुराहरू निर्धारण रहन्छन्। हामीले आज शुक्र ग्रहका बारेमा कुराकानीमा जोड्यौँ र भोलि पर्सि क्रमैसँगले यो हप्ताभरि हामी साताको 7 दिन यी 7वटा ग्रहको बलवत्ता र कमजोरी अवस्थाले गर्ने के, तपाईमा हुन्छ के भन्ने कुरा जगाउँछौँ र यसको उपचारको लागि तपाईले आफैले शुक्र ग्रहको मन्त्र, पूजा पाठ, व्रत यस्ता किसिमका कुराहरू गर्न सक्नुहुन्छ वा आफ्नो व्यक्तिगत चिना कुण्डली हेराएर के कुरा कमजोरी छ त्यो कुरालाई जगाउनलाई के गर्नुपर्छ हामीसँग सरसल्लाह लिन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको पनि सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि सहयोगीले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछन्। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूल होलान्।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ भने पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको अवसर आउला। लेनदेनमा विवाद आउने योग छ भने सहयोगको तत्परता देखाउनेहरूबाट बेलुकी पख पनि सजग रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोकामा परिने समय छ। सचेत रहनुहोला। बाध्यतापूर्ण काममै समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ।
विशेष लाभ उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको पनि योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ भने तापनि काममा सफलता मिल्नेछ। पदोन्नतिको समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि विभिन्न अवसर पाइने समय छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 18 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। राम्रो समय चाहिँ अभिजित मुहूर्त, हरेक राम्रा काममा जित भन्ने अर्थमा अभिजित मुहूर्तलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। बिहानको 11:56 देखि दिउँसोको 12:39 रहन्छन् अभिजित मुहूर्त, राम्रो समय। र ब्रह्म मुहूर्त, ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी प्राप्त गर्ने, ट्राफिक जाम नभएको बेलामा तपाईँले भगवानसँग, पितृसँग, भूत प्रेतसँग, अल्लाहसँग, येशू ख्रिस्टसँग, भगवान गौतम बुद्धसँग, कोसँग तपाईँ माग्नुहुन्छ, हे भगवान, हे अल्लाह, मेरो आज यस्तो यस्तो काम छ, काम बनोस् भनेर तपाईँ सम्झन सक्नुहुन्छ। बिहानको 5:26 देखि 6:05 ब्रह्म मुहूर्त। नेपालको पात्रो अनुसारले, नेपालको केन्द्रीयताका आधारमा, नेपालको आधिकारिक समयका आधारमा हामीले यो कुराकानी जोड्छौँ। तपाईँको ठाउँमा, आफ्नो ठाउँमा केही समय जोड्ने घटाउने गर्नुपर्छ, यो चाहिँ कुरा विचार गर्नुपर्छ। यो कुराकानी रहेको छ भने अमृत योग पर्दैछन् आज बेलुकाको 4:10 सम्म। यो समयमा तपाईँले विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ भने राहुकाल सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ राहुकाल बिहानको 10:56 देखि 12:17 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। यसो भएका कारणले गर्दा आजको अभिजित मुहूर्त 12:17 देखि दिउँसोको 12:39 विशेष रहन्छन्। यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 3:09 देखि बेलुकाको 4:31 रहन्छन् र गुलिक काल खराब समय बिहानको 8:14 देखि बिहानको 9:35 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। हरेक दिनको दैनिक यात्राको दिशा हुन्छ, के खाएर यात्रामा जाने भन्ने हुन्छ, त्यसमा विशेष दुर्घटना, विशेष खराबी अवस्था रहँदैन, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। दैनिक बार बेला हुन्छन्, दैनिक रातिका बार बेला हुन्छन्, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। अनि दैनिक होरा हुन्छन्, रातिका होरा हुन्छन्, कस्तो प्रकृतिको काम कुन समयमा गर्दा राम्रो हुन्छ, त्यो समयहरू हेरेर विचार गरेर हेराएर योग्य ज्योतिष गुरुसँग सल्लाह गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। सधैँ नै तपाईँका लागि प्रकृति, समाज, आफन्त, इष्टमित्र सबै नै सकारात्मक नै रहन्छन्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ यसलाई। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मान्छ। सँगसँगै घरबाट केही बेर त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने कुनै पनि मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफ्नो आस्था अनुसारले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, सबैलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको काम बनोस्, फुलोस्, फुलोस्, सपियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रह्यो। अब हामी आजको विशेष कुरा भनेर जोड्छौँ। तपाई घर किन्न खोज्दै हुनुहुन्छ, घर सर्न खोज्दै हुनुहुन्छ, डेरामा बस्न खोज्दै हुनुहुन्छ वा भिट्टा किन्न खोज्दै हुनुहुन्छ भन्ने विचार गर्नुहोस्। अन्तिमको वा बाटो टुङ्गिने लास्टको हुन्छ नि, जाँदा जाँदै त्यहाँबाट उता निकासै छैन। निकास छ भने तपाई त्यहाँ गएपछि प्रगति हुन्छ, उन्नति हुन्छ, निकास हुन्छ भने तपाई अन्तिमको घरमा जानुभयो, अन्तिमको टुङ्गिएको बाटोको घर किन्नुभयो भने वा जग्गा किन्नुभयो भने तपाईको प्रगति उन्नति रोकियो, अन्तिम भयो, अब त्योभन्दा पछाडि प्रगति उन्नति हुँदैन भन्ने दोष रहन्छ वास्तुशास्त्रमा। यो कुरा विशेष विचार गर्नुहोला। अब ठ्याक्कै छ भने के गर्ने, फेरि समस्या हुन्छ। अहिले किन्न आँट्दै हुनुहुन्छ भने त अहिले हामीले यो कुराकानी सुनेपछि तपाई सावधान हुनुहुन्छ होला, किन्नुहुन्न होला। तर जो व्यक्तिको अन्तिमको भिट्टा छ त्यहाँभन्दा उता जाने बाटै छैन भने जो अन्तिम बिन्दु हुन्छ नि त्यहाँनिर ऐना राखिदिनु। अलि साना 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 धेरैवटा राख्दा पनि भयो अथवा ठुल्ठुलो राख्दा भयो। ठुल्ठुलोमा हुँदाखेरि ढुङ्गाहरूले गर्दा ऐनालाई फुटाउन सक्ने स्थिति भएका कारणले गर्दा बरु साना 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 राखिदिनु र त्यहाँ फुट्यो अरे भने बरु फेरिदिनु, तर त्यहाँ चाहिँ अन्तिम जस्तो नहोस्। जस्तो मानौ कि भित्तामा पुरै ऐना लाउनु भयो भने त्यो त भित्ता त देखिँदैन, उता निकास देखिन्छ। त्यस अर्थमा यस्तो किसिमको ऐना लाउनुहोस् वा त्यसमा कुनै पोस्टरहरू टाँसिदिनुहोस् कि अन्तिम जस्तो नदेखियोस्, वा त्यहाँनिर एउटा यस्तो पेन्टिङ गरिदिनुहोस् कि छरा जस्तो बाटो उता गए जस्तो देखियोस्, ताकि निकास देखियोस्। हामीले यहाँनिर जोड्न खोजेको निकास देखियोस् कि ऐनाबाट देखियोस् कि पेन्टिङ पोस्टरबाट देखियोस्, केहीबाट त्यहाँनिर निकास जस्तो देखियोस्। छर्लङ्ग हेर्दा बाटो उता उता गइरहेको छ, उता उता अर्को जङ्गल छ, झरना छ जस्तो देखियोस्। यो दृष्टि दोष मात्रै हामीले कटाउन सक्छौँ। अवस्थिति दोष त त्यहाँ अवस्थिति छँदैछ, अन्तिम हुँदै होइन त बनाउनै सक्दैनौँ हामी। त्यस अर्थमा कमसे कम तपाईँ बसुन्जेल तपाईँको स्वामित्वमा त्यो जग्गा, त्यो घर, त्यो भिट्टा रहुन्जेल त्यहाँ अन्तिम नहोस्, प्रगति नटुङ्गियोस्, नरोकियोस् भन्नका लागि यति विधि गर्नुहोला। यसका लागि त्यत्रो ठुलो खर्च हुँदैन। अनि यदि अन्तिमको स्थानमा तपाईँले चाहिँ फ्याक्ट्रीहरू खोल्नु भएको छ, पसलहरू खोल्नु भएको छ भने त्यहाँ पनि त्यति राम्रो मान्दैन। यो कुरा विशेष विचार गर्नुहोला। त्यस्तो अवस्थामा पनि वास्तुशास्त्रीलाई बोलाएर हेराएर त्यसमा के के उपचार गर्न सकिन्छ गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ।
यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।